भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी।
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
भन्छु आज मनका कुरा। तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई।
मेरा खुसी सबै नै तिमीलाई दिन्छु, मेरो हुन्छौ भने तिमी। ती हातले यी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी,
छुन्छौ भने भन्छु आज मनका कुरा,
सुन्छौ भने तिमी।
सबैजनालाई स्वागत पनि। अब यो त सबैको सहयोगले यहाँ आइपुगेको होइन, यो चाहिँ यसमा दुविधा छैन। र
पनि नजिकै आयो।
अब त्यही हो, कामना गर्ने एउटा, त्यसपछि सँगसँगै सहयोग गर्ने हामी सबै अभिभावक हौँ। र यो सबै प्रयास चाहिँ के हो भने उज्जवल भविष्यको कामनाको निम्ति यहाँहरूले जुन सहयोग दिनुभयो धन्यवाद छ र स्वागत पनि छ।
नमस्कार, मेरो नाम सुकला पराजुली, अनिमाको आमा। म पनि शिक्षक नै हुँ, स्कुलमा पढाउँछु। अनि मलाई चाहिँ एकदम के लागिरहेछ भने छोरीलाई अहिलेको अवस्थासम्म हामीले जति पुर्यायौँ, अहिलेको अवस्थासम्म पुर्यायौँ, यो जस चाहिँ हामीले लिएका छौँ के एउटा उसको परिश्रम त छँदैछ, अनि त्यो जस चाहिँ हामीले लिइराखेका छौँ। अब योभन्दा अगाडि कतिसम्म गर्न सक्ने, कस्तो वातावरण उपलब्ध हुन सक्छ, त्यसको जिम्मेवारी चाहिँ हजुरहरूको हुन्छ र त्यो जस पनि हजुरहरूलाई नै जान्छ। धन्यवाद।
मनका कुरा।
सुन्छौ भने तिमी।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैनन् केही अधुरा।
तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा, हुँदैनन् केही अधुरा।
सुम्पिदिन्छु तिमीलाई जिन्दगी नै, मेरो हुन्छौ भने तिमी। ती हातले परेली छुन्छौ भने तिमी,
हो आफ्नै सम्झी